रवि लामिछाने छुट्ने संकेत हो कि यो के हो?
होइन, हिजोदेखि के हुँदै आएछ, जेल राखेर चाहिँ सहकारी पीडितले पैसा, रविलाई अहिलेसम्म कारागारमा राखेर कतिजना पीडितले पैसा फिर्ता पाए त?
पाएनन्।
ढिला सुस्ती हुँदै आएछ, पन्छाउने काम, लम्ब्याउने काम हुँदै आएछ। हिजो पनि के भयो, त्यही प्रक्रिया अन्तर्गत लम्ब्याउने काम गर्यो। त्यसैले हामी एउटा भनाइ छ कि यो एउटा जुरिस्प्रुडेन्समा delay justice is deny justice.
ढिलो न्याय दिनु पनि
न्याय ढिलो दिनु भनेको पनि न्याय दिन इन्कार गर्नु।
अन्याय हो।
त्यो भनेको के? न्यायाधीशको ल्याकत भएन, हैसियत भएन, दबाब र प्रभावमा परे, निर्णय गर्न सकेनन्, होइन? त्यही भएर त अहिले कमेन्टहरू आइरहेछ त, टीका लगाएर पठाएको पार्टीको कार्य झोले न्यायाधीश र टिके न्यायाधीशबाट न्यायपालिकामा न्याय सम्पादन हुँदैन भनेर विरोध हुनुको कारण, अदालतमा चाहिँ अदालतै जलाउनुको कारण यस्तै यस्तै भएर त हो। विधिसम्मत कानुनसम्मत छैन भने धरौटीमा रिहा गर्दै फरक के पर्छ भने दुईटामा एउटा निर्णय गर्नुपर्छ।
त्यो सम्भावना छ। अब त्यो सम्भावना अब चाहिँ ठिक छ।
निर्णय भनेको न्यायालयले अथवा न्यायमूर्तिले इजलासले पनि अनिर्णयको बन्दी बनाउन पाइँदैन। कि यस नो, यस नोमा कि रवि लामिछानेलाई पूर्वपक्षको लागि कारागारै ठिक छ भनेर सुरु सदर गरिदिने, के फरक पर्यो भने रवि लामिछाने दुनियाँ मान्छे चाहिँ मुद्दा लड्दा लड्दै कारागारमा बसेका छन्, रवि लामिछाने बस्छन्, या प्रमाण छैन भने छोडिदिने।
अब त्यो सम्भावना छ अधिवक्ताज्यू। अब
दुईमा एक गर्नुपर्ने ठाउँमा सर्वोच्चको मिसिल, यो बहाना त्यो बहानामा न्यायलाई लम्ब्याउने, वर्षौँ वर्ष लगाइदिने।
त्यो सम्भावना छ।
यस नोमा चाहिँ या जिल्ला अदालतको आदेशलाई सदर गरिदिने,
या सर्वोच्चको ठिक छ भनिदिन्छ होइन,
या धरौटीमा आर्थिक मामला हो धरौटीमा चाहिँ छाडिदिने।
धरौटी बुझाउनु छोडिदिनुहोस् भनिदिन्छ।
किन प्रतिशोध राख्न? हिजो सरकार थियो होला, काङ्ग्रेस एमालेको सरकार थियो, दबाब थियो होला, प्रभाव थियो होला, फेरि उनीहरूले गरेको नियुक्ति त्यसको पनि मान राख्नु पर्थ्यो होला नुनको अहिले त त्यो अवस्था छैन नि त।
अर्को अप्सन भनेको सर्वोच्चकै आदेश जे छ त्यही ओके गर्ने होइन। अर्को अप्सन भनेको सर्वोच्चले जे आदेश गरेको छ उनी भित्रै बस भनिदिन्छ होइन।
होइन, सर्वोच्चको आदेशको चाहिँ पछि लाग्ने होइन नि त।
त्यही।
उच्चले त फाइल हेर्ने, सुरु आदेश ठिक छ भने ठिक भनिदिने, बेठिक छ भने बदर गरेर धरौटी कति माग्नुपर्छ मागिदिने। बरु न्याय नदिने हो भने किन चाहियो न्यायलाई?
त्यसो भने त आर्थिक मामिला हो भने त एकजना इच्छामान तामाङ पनि ठुलै रकममा उनी पनि भित्र छन्, उनलाई पनि भोलि धरौटी दिएर बाहिर जा भनिदेलान् होइन।
अन्त फेरि चाहिँ कति ठुलै रकम भने कति? होइन, ठुलै रकम भने कति?
छविलाल जोशी छन्, उनलाई पनि धरौटी लिएर बाहिर जा भनिदेलान्।
किन रविलाई चाहिँ बाहिर राख्न हुने, छविलाई चाहिँ फेरि बाहिर राख्न नहुने हो र?
अनि
उहाँहरूले कति अपचलन गरेका छ अथवा त्यो बिगो रकम सुन्न ए बाबा,
होइन, त्यो जति पनि सहकारी काण्डमा भित्र गएका छन् तिनीहरू सबैलाई चाहिँ धरौटी बुझाउँदै बाहिर जानुहोस् भन्ने हो भनेको मैले।
बिगो रकम उनीहरूले राख्छन् भने बाहिर राखिदिँदा के हो? रवि चाहिँ मेरो नेता अनि छवि चाहिँ मेरो चाहिँ दुश्मन हो र? न्यायालयले न्याय गर्दा त्यो हेर्छ र? रविलाई होस् छविलाई होस्, आर्थिक मामलासँग जोडिएका चाहिँ
जो पनि भित्र छन् निकाल्नुपर्छ भन्ने हो तपाईँको।
ए बाबा, इच्छा राजै तपाईँको कुरा गर्नुभयो होइन, कति 10 8 अर्ब कि कतिको कुरा छ होइन?
हो हो, 8 अर्ब।
10 अर्ब चाहिँ धरोट माग्देऊ न, भएन। 10 अर्ब चाहिँ भयो भने त सहकारीको पीडितहरूको पैसा फिर्ता दिन पैसा आयो त।
त्यही भने मैले तपाईँको धरौटी मागेर आरोपीलाई छोडिदिने हो भने त पीडितहरूको पैसा कसले दिने, कहाँबाट ल्याउने?
आर्थिक मामला सुन्नु म ए बाबा 8 अर्ब चाहिँ इच्छाराजको चाहिँ बिगो छ भने 10 अर्ब माग्यो भने त्यही पैसाले चाहिँ बिगो फिर्ता गर्न पुगेन। विश्वव्यापी मान्यता पनि युनिभर्सल एउटा चाहिँ प्रिन्सिपल के हो भने आर्थिक मामला जति पनि छन्, लेनदेनको विषय जति पनि छन्, ऋण खाएको विषय जति पनि छन्, त्यो बिगो असुल हुने गरी धरौटी माग्दैन, खेल खत्तम भएन। अन्तिममा निर्णय दिने फैसला गर्ने बेलामा सर्वोच्चको आदेश फैसला झिक्ने चाहिँ आदेश गरेर पन्छिने काम चाहिँ यो गलत छ। छिटो भन्दा छिटो
त्यो खास गरी यो कानुनी प्रक्रियामा चाहिँ सर्वोच्च अदालतले गरेका आदेशलाई, सर्वोच्च अदालतले गरेका आदेशलाई चाहिँ उच्च अदालतले त्यो माग्न मिल्ने हो र के हो?
जस्टिस डिले is deny justice भन्छ क्या, त्यो आवश्यकै छैन, आवश्यकै छैन। होइन, माग्न मिल्छ जुनसुकै ठाउँको पनि कागजपत्र मिसिल, तर त्यो आवश्यकै छैन। अनावश्यक चिज किन मागेर बस्ने? निर्णयको कुरा सर्वोच्चको त्यो बन्दी सन्धि रिट सिट अग्रम बग्रम सर्वोच्चका फाइल झिकाउनु त्यो चाहिँ
त्यो भने के हो?
त्यो भनेको चाहिँ मिसकरेज अफ जस्टिस हो। त्यो भनेको के भने न्याय तुइएको हो। कहिलेकाहीँ के हुन्छ भने चाहे चाहिँ त्यो जनावरहरू हुन्, चाहे मान्छेको कुरा गरौँ न, मान्छेले बच्चा जन्माउन खोज्छ तर कहिलेकाहीँ दिनै नपुगे तुइन्छ नि, कहिलेकाहीँ न्याय पनि तुइन्छ।
त्यही हो।
सर, जो अस्ति रवि लामिछानेको बुटवल उच्च अदालतमा चाहिँ जुन खालको चलिरहेको छ पछिल्लो पेशी, त्यसको अपडेटमा चाहिँ खास गरी अब त्यो मिसिल झिकाइयो भनिएको छ होइन, त्यसको के हुन्छ अब?
त्योभन्दा अघिल्लो पेशीमा पनि मिसिल झिकाइयो, त्यो चाहिँ सुरु मिसिल झिकाउने थियो, त्यो ठिक थियो।
आदेश जिल्लाको
अदालतले गरेको निर्णय। अब रवि लामिछानेले जिल्ला अदालतको आदेश उप पुनरावेदन अथवा त्यसको उच्च अदालतमा पुनः होइन 73 नम्बरको निवेदन हो।
त्यसकै विरुद्ध निवेदन भएको भएर त्यो झिकाउने त स्वाभाविक नै भयो।
जिल्लाको मिसिलहरू झिकाउनु स्वाभाविक हो।
हो
अहिले यो हिजो मात्रै को निर्णयको कुरा सर्वोच्चको त्यो बन्दी सन्धि रिट सिट अग्रम बग्रम सर्वोच्चका फाइल झिकाउनु, त्यो चाहिँ
हो त्यो भने के हो?
त्यो भनेको चाहिँ मिसकरेज अफ जस्टिस हो। त्यो भनेको के भने न्याय तुइएको हो। कहिलेकाहीँ के हुन्छ भने चाहे चाहिँ त्यो जनावरहरू हुन्, चाहे मान्छेको कुरा गरौँ न, मान्छेले बच्चा जन्माउन खोज्छ तर कहिलेकाहीँ दिनै नपुगे तुइन्छ नि, कहिलेकाहीँ न्याय पनि तुइन्छ।
त्यही हो होइन?
त्यो चाहिँ त्यही भएर त अहिले न्यायाधीशको योग्यता र अयोग्यताको कुरा गरिरहेछन्।
सर्वोच्चले गरेको
कुन पार्टीले नियुक्त गरेको, कसले टीका लगाइदिएको, कसको झोला बोकेको न्यायाधीश भनेर खोजी गरेका छन्। मैले विचाराधीन मुद्दामा म चाहिँ यही हुनुपर्छ भनेर म ठ्याक्कै चाहिँ अदालतको विषयमा हस्तक्षेप चाहिँ गर्न चाहन्न, तर कति चाहिँ भन्न चाहन्छु भने म कानुनको विद्यार्थी, एउटा चाहिँ कानुन व्यवसायमा विगत 30 वर्षदेखि संलग्न भएको व्यक्ति भएको हैसियतले मैले कति चाहिँ भन्न सक्छु भने जिल्ला अदालतको मिसिल जग्गा झिकाउने अघिल्लो आदेश ठिक थियो, त्यो आवश्यक थियो। सर्वोच्च अदालतको मिसिल झिकाउनुपर्छ भनेर चाहिँ एउटा निर्णय दिनभरि बहस सुन्ने, अन्तिममा निर्णय दिने, फैसला गर्ने बेलामा सर्वोच्चको आदेश फैसला झिक्ने चाहिँ आदेश गरेर पन्छिने काम चाहिँ यो गलत छ। छिटोभन्दा छिटो
त्यो खास गरी यो कानुनी प्रक्रियामा चाहिँ सर्वोच्च अदालतले गरेका आदेशलाई, सर्वोच्च अदालतले गरेका आदेशलाई चाहिँ उच्च अदालतले त्यो माग्न मिल्ने हो र के हो?
जस्टिस डिले is deny justice भन्छ क्या, त्यो आवश्यकै छैन, आवश्यकै छैन। होइन, माग्न मिल्छ जुनसुकै ठाउँको पनि कागजपत्र मिसिल, तर त्यो आवश्यकै छैन।
त्यो
अनावश्यक चिज किन मागेर बस्ने? जुन मुद्दाको रोहमा रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाएको हो, त्यो सुरु मिसिल झिकाएपछि त्यो प्रक्रिया पुरा भयो त
पढाइसकेको छ। अब के हुन्छ त? अब अन्तिम अब के हुन्छ? रवि लामिछाने छुट्ने सङ्केत हो कि यो के हो?
होइन। हिजोदेखि के हुँदै आएछ, ढिला सुस्ती हुँदै आएछ, पन्छाउने काम लम्ब्याउने काम हुँदै आएछ। हिजो पनि के भयो, त्यही प्रक्रिया अन्तर्गत लम्ब्याउने काम गर्यो। त्यसैले हामीले एउटा भनाइ छ कि यो एउटा जुरिस्प्रुडेन्समा delay justice is deny justice, न्याय ढिलो दिनु भनेको पनि न्याय दिन इन्कार गर्नु।
ढिलो न्याय दिनु पनि अन्याय हो,
त्यो भनेको के, न्यायाधीशको ल्याकत भएन, हैसियत भएन, दबाब र प्रभावमा परे, निर्णय गर्न सकेनन् होइन। त्यही भएर त अहिले कमेन्टहरू आइरहेछ त, टीका लगाएर पठाएको पार्टीको कार्य झोले न्यायाधीश र टिके न्यायाधीशबाट न्यायपालिकामा न्याय सम्पादन हुँदैन भनेर विरोध हुनुको कारण अदालतमा चाहिँ अदालत अदालतै जलाउनुको कारण यस्तै यस्तै भएर त हो। दुईटा कुरा हुन सक्थ्यो क्या, म त्यो ठाउँमा भएको भए पनि दुईटा कुरा हुन्थ्यो। सम्मानित अदालतको बुटोल इजलासको सम्मानित इजलासको सम्माननीय न्यायमूर्तिले के गर्नु पर्थ्यो, प्रमाण पुगेको खण्डमा रवि लामिछानेलाई सुरु सदर गरेर कारागारै राखेको ठिक छ भनिदिँदा के फरक पर्छ, के फरक पर्छ होइन?
तर मिसिल झिकायो,
या यदि रवि लामिछानेलाई पूर्वपक्षको लागि कारागार राखेको कुरा विधिसम्मत कानुनसम्मत छैन भने धरौटीमा रिहा गर्दै फरक के पर्छ भने दुईटामा एउटा निर्णय गर्नुपर्छ।
त्यो सम्भावना छ। अब त्यो सम्भावना अब चाहिँ ठिक छ,
निर्णय भनेको न्यायालयले अथवा न्यायमूर्तिले इजलासले पनि अनिर्णयको बन्दी बनाउन पाइँदैन कि यस नो, यस नोमा कि रवि लामिछानेलाई पूर्वपक्षको लागि कारागारै ठिक छ भनेर सुरु सदर गरिदिने, के फरक पर्यो भने रवि लामिछाने दुनियाँ मान्छे चाहिँ मुद्दा लड्दा लड्दै कारागारमा बसेका छन्, रवि लामिछाने बस्छन्, या प्रमाण छैन भने छोडिदिने, दुईमा एक गर्नुपर्ने ठाउँमा सर्वोच्चको मिसिल, यो बहाना त्यो बहानामा न्यायलाई लम्ब्याउने, वर्षौँ वर्ष लगाइदिने।
अब त्यो सम्भावना छ अधिवक्ताज्यू, अब त्यो सम्भावना छ, अब त्यो सम्भावना छैन होइन के हो?
अब सुरु मिसिल त आइहाल्यो, अब एउटा हिजोको एउटा चाहिँ
यो मिसिल आएपछि अब के गर्छ अदालतले, कोर्टले के गर्छ? त्यसलाई हेरेर त्यसपछि आदेश गर्ने हो प्रक्रिया भनेको
यस नोमा चाहिँ या जिल्ला अदालतको आदेशलाई सदर गरिदिने
हो, या सर्वोच्चको ठिक छ भनिदिन्छ होइन,
या धरोटीमा आर्थिक मामला हो धरोटीमा चाहिँ छाडिदिने।
धरौटी बुझाउनु छोडिदिनुहोस् भनिदिन्छ।
किन प्रतिशोध राख्न? हिजो सरकार थियो होला, काङ्ग्रेस एमालेको सरकार थियो, दबाब थियो होला, प्रभाव थियो होला, फेरि उनीहरूले गरेको नियुक्ति त्यसको पनि मान राख्नु पर्थ्यो होला नुनको सुको।
अर्को अप्सन भनेको सर्वोच्चकै आदेश जे छ त्यही ओके गर्ने होइन।
अहिले त त्यो अवस्था छैन नि त।
अर्को अप्सन भनेको सर्वोच्चले जे आदेश गरेको छ उनी भित्रै बस भनिदिन्छ होइन।
होइन, सर्वोच्चको आदेशको चाहिँ पछि लाग्ने होइन नि त। उच्चले त फाइल हेर्ने, सुरु आदेश ठिक छ भने ठिक भनिदिने, बेठिक छ भने बदर गरेर धरौटी कति माग्नुपर्छ मागिदिने, बरु धरौटी माग्ने कि साधारण तारिकमा छोड्ने, एउटा निर्णय त गर्न सक्नु पर्यो नि। त्यसैले स्वतन्त्र न्यायालय भनेको, स्वतन्त्र न्यायमूर्ति भनेको न्याय नदिने हो भने किन चाहियो न्यायालय?
त्यसो भने त आर्थिक मामिला हो भने त एकजना इच्छामान तामाङ पनि ठुलै रकममा उनी पनि भित्र छन्, उनलाई पनि भोलि धरौटी दिएर बाहिर जा भनिदेलान् होइन।
अन्त फेरि चाहिँ कति ठुलै रकम भने कति होइन, ठुलै रकम भने कति?
छविलाल जोशी छन्, उनलाई पनि धरौटी लिएर बाहिर जा भनिदेलान्।
किन रविलाई चाहिँ बाहिर राख्न हुने, छविलाई चाहिँ फेरि बाहिर राख्न नहुने हो र?
अनि
उहाँहरूले कति अपचलन गरेको छ अथवा त्यो बिगो रकम सुन्न ए बाबा,
होइन, त्यो जति पनि सहकारी काण्डमा भित्र गएका छन् तिनीहरू सबैलाई चाहिँ धरौटी बुझाउँदै बाहिर जानुहोस् भन्ने हो भनेको मैले।
बिगो रकम उनीहरूले राख्छन् भने बाहिर राखिदिँदा के हो? रवि चाहिँ मेरो नेता अनि छवि चाहिँ मेरो चाहिँ दुश्मन हो र? न्यायालयले न्याय गर्दा त्यो हेर्छ र? रविलाई होस् छविलाई होस्, आर्थिक मामलासँग जोडिएका चाहिँ
जो पनि भित्र छन् निकाल्नुपर्छ भन्ने हो तपाईँको।
ए बाबा इच्छा राजै तपाईँको कुरा गर्नुभयो होइन, कति 10 8 अर्ब कि कतिको कुरा छ होइन, 10 अर्ब चाहिँ धरोट माग्देऊ न, भएन।
हो हो, 8 अर्ब।
10 अर्ब चाहिँ भयो भने त सहकारीको पीडितहरूको पैसा फिर्ता दिन पैसा आयो त।
त्यही भने मैले, तपाईँको धरौटी मागेर आरोपीलाई छोडिदिने हो भने त पीडितहरूको पैसा कसले दिने, कहाँबाट ल्याउने?
आर्थिक मामला सुन्नु म ए बाबा 8 अर्ब चाहिँ इच्छाराजको चाहिँ बिगो छ भने 10 अर्ब माग्यो भने त्यही पैसाले चाहिँ बिगो फिर्ता गर्न पुगेन। विश्वव्यापी मान्यता पनि युनिभर्सल एउटा चाहिँ प्रिन्सिपल के हो भने आर्थिक मामला जति पनि छन्, लेनदेनको विषय जति पनि छन्, ऋण खाएको विषय जति पनि छन्, त्यो बिगो असुल हुने गरी धरौटी माग्दैन, खेल खत्तम भएन। त्यो पो उपयुक्त त। जेल राखेर चाहिँ सहकारी पीडितले पैसा, रविलाई अहिलेसम्म कारागारमा राखेर कतिजना पीडितले पैसा फिर्ता पाए त?
पाएनन्, पाएनन्। त्यही त अहम प्रश्न हो त। न त पीडितले पैसा पाए,
त्यसकारण होइन, रवि लामिछानेले त न केही पैसा उहाँको त्यो पनि रवि लामिछानेको कम्पनीले, गोर्खा मिडियाले, जीवी राईले ककलले लगे, त्यसको हिस्सा केही प्रतिशत रवि लामिछानेको पनि दायित्व भन्ने कुरा आयो।
ठिक छ ठिक छ, यो विषयमा हामीले थुप्रै बहस गरिसकेका छौँ अधिवक्ताज्यू।
छविको पनि त्यही हो। म त के भन्छु भने यो देशमा जति पनि सहकारी ठगीमा अथवा आर्थिक लेनदेनमा जति छन् कारागारमा लगेर राख्ने होइन क्या, उनीहरूको घर घराना बैंक खाता श्री सम्पत्ति सुन्नु न, त्यो जब त्यो राख्ने, सहकारी पीडितको पैसा फटाफट फिर्ता गर्न थाल्ने क्या, राज्यले एउटा कोष खडा गर्ने
जफत गर्ने, धरौटी माग्ने, छोडिदिने होइन। ओके, त्यो बाटो अब अपनाउनु पर्छ,
होइन, 10-8 अर्बको कोष खडा गर्ने, 1 लाखभन्दा मुनिका, 5 लाखभन्दा मुनिका होइन, फेरि 5-10 लाखभन्दा ठुल्ठुला रकम सहकारीमा राखेको छ भनेर आयो भने स्रोत खोज्ने, कालो धन हो कि ब्ल्याक मनी हो कि व्हाइट मनी हो, भ्रष्टाचार गरेर कमायो हो कि सेतो धन हो, खोज्ने।
छानबिन गर्ने हो, कहाँबाट ल्यायो भने। हस्
पीडितलाई राहत दिनु पर्यो क्या, पीडितको पैसा फिर्ता गर्नु पर्यो, कारागारमा लगेर राख्ने, उनीहरूको सुरक्षा दिने होइन, अनि सहकारी पीडितलाई पीडित बनाउने, अनि प्रतिशोधमा चाहिँ मान्छेलाई जसलाई पिक एन्ड चुज अनि के अरे कारागारमा राख्ने, छानी छानी चाहिँ समातेर कारागारमा राख्ने, अरूलाई अनुमति दिने, यो गर्नु हुँदैन। आर्थिक मामलासँग सम्बन्धित सम्पूर्ण मुद्दा मामलामा यो मिलापत्र पनि हुन सक्छ र पीडितको पैसा फिर्ता दिने, बिगो असुल गर्ने, नभए पनि त्यो बिगो बमोजिमको रकम धरोट राखेर मान्छेलाई छाडिदिने, पीडितको पैसा फिर्ता दिने, यो नै विकल्प हो।
हस् अधिवक्ताज्यू, यो महत्त्वपूर्ण समयमा आफ्ना विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद, नमस्कार।